माकुरो भन्ने छ नि एउटा त्यो कमेडी दरबारमा, झन् मलाई नालीमा भेट हुने ऊ एकदम जडाएको हिसाबले मलाई गर्छ नि, जो आफै जडाएको छ फेरि उसलाई जडायो भने नि राति फोन गरेर जाँदाखेरि फोन गर्छ फेरि।
अँ, अँ,
मेरो अगाडि पऱ्यो भने होइन कहाँ कसरी गाड्छु त्यो त मलाई थाहा छ नि त फेरि।
अँ,
त्यो माकुरोको न म कोही साथी, न म त्यसको असिस्टेन्ट, न त्यसको म कोही।
अँ।
मेरो नाम लिई त्यसले बरु भात खाइरहेछ होइन, त्यसको नाम लिएर मलाई भात खानु जरुरी छैन। म र मेरा साथीहरू जहिले पनि लोकल ठर्रा खाएर बिहान नालीमा उठिरहेको हुन्छ, नालीमा सुतेर। जय किसन पनि त्यस्तै हो कि भन्ने तिनीहरूलाई परिरहेछ।
अनि माकुरो भन्नुभयो तपाईँले, म्याकुरी त अनि सोझो मान्छे हो नि त।
सिथर्नी भनौँ कि के भनौँ होइन, यस्ता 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 मुमा आला कुरा मेरो होइन।
किन म्याकुरी चाहिँ?
कमेडी कलाकारहरूले अरूलाई उडाउँछ भने आफूलाई पनि कसैले उडाउँदाखेरि चुप लाएर भन्नु पऱ्यो। अरूलाई उडाउँछन्, उडाएर दाल भात खान्छन्, तरुनी घुमाएर हिँड्छन् सबै कलाकारहरू होइन।
अँ,
अनि आफूलाई कसैले के भन्यो भने चाहिँ होइन पुरा जाडा खाएर पुरा रका पान राका पान मामु भन्न थाल्छन् जाडा खाएर। प्रकाश सुवेदी र ऋषि धमला जाँदाखेरि उनीहरूलाई प्रोग्रामभरि एक घन्टासम्म उडायो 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 उडायो।
हो,
लास्टमा प्रकाश सुवेदीले एङ्करलाई के अरे तपाईँको छोटो लुगा लाउनु भएको छ, त्यो बेला पुस माघको महिना थियो नि त, तपाईँलाई जाडो हुँदैन भनेर उसले रोस हान्दा चाहिँ आमामामा त्यहाँ उछाल ल्यायो सबै।
हो।
त्यहाँको कमेडी दरबारको महारानी गौरी मल्ल समेत त्यत्रो लिजेन्ड एक्टर समेत होइन डाइलग हान्न थाल्नुभयो प्रकाश सुवेदी र ऋषि धमलालाई होइन।
तपाईँले
दुख्छ अलिकति, हुँदै नभएको कुरा भन्दाखेरि एकदम चित्त दुख्छ होइन, चित्त दुख्छ।
दुख्छ है?
तर म मन कसरी बुझाउँछु भने होइन, मेरो नाम लिएर होइन बिहान बेलुका दाल भात खान पाइरहेछ, स्वास्नी छोरछोरीहरू पाल्न पाइरहेछ।
अँ,
जय किसन बस्नेत जतिको जडाले 4 वर्षदेखि थोपै रक्सी नखाएर बस्न सक्दो रहेछ। त्यही रोस हान्ने कमेडी कलाकार हुन्छ नि, उनीहरूलाई चाहिँ के भन्यो भने चाहिँ होइन तिनीहरूको चाक पोल्दो रहेछ कि फेरि।
हजुर।
कमेडी दरबार ठिक छ, मलाई जसले बोलायो नि गइदिन्छु म जसलाई बोलायो नि गइदिन्छु।
छ कि कमेडी दरबारमा?
24 घन्टामा 1 मिलियन, त्यसपछि 24 दिनमा पनि 1.1 1.2 मात्र हुन्छ।
अनि पछि
त्यही भन्न खोजेको होला होइन।
यो के हो खासमा चाहिँ? यो हामीलाई भ्रम चाहिँ किन सिर्जना गरिरहेछन्?
भ्रम श्रम के होइन, यो सब पैसा डलरको खेल हो होइन।
ए
यो सबै निर्माताहरू बिचराहरू एकदमै पीडामा छन् अहिले होइन। अब भ्युज देखेन भने हल नपाउला भने टेन्सन, अब भ्युज देखाउन दर्शकलाई भ्युज देखाउनको लागि होइन भ्युज पनि किन्न पर्ने, कमेन्ट किन्न पर्ने, लाइक किन्न पर्ने।
ए अँ,
पहिला त भ्युज मात्र किनिन्थ्यो क्या, अनि भ्युज अनुसार कमेन्ट आएन भनेर फेरि मिडियाले, तिमीहरू अस्ति मिडियाले भनिदिन्छ फेरि।
हजुर। ए
अस्ति खै कुन फिल्ममा नि होइन भ्युज चाहिँ सर्टै आयो कमेन्ट खै त भन्दै थियो क्या।
कमेन्ट 4-5 वटा मात्रै हुन्छ है?
अनि अहिले त होइन कमेन्ट पनि किन्न पर्ने। यति गाह्रो छ नेपाली फिल्मको निर्माताहरूलाई होइन। तिमीले सही एकदम आज चाहिँ राम्रो प्रश्न उठायो, जहिले पनि काण्ड लिएर आउँथ्यो, आज चाहिँ प्रश्न पहिलो प्रश्नै कतिलो लाग्यो मलाई, किनभने बिचरा निर्माताहरू एकदमै पीडामा छ क्या।
हजुर हजुर,
अब करोडौँ खर्च गरेर फिल्म बनाउनु छ, गीतको सुटिङ गर्नु छ, फाइटको सुटिङ गर्नु छ होइन, करोडौँ लाग्छ नि त। अनि गीत रिलिज गर्यो, ट्रेलर रिलिज गर्यो भने भ्युज किन्न पर्ने ल, त्यो पैसा कहाँ गयो?
लाग्छ।
विदेशमा गएन, अमेरिकामा डलर त खर्च गर्नु पऱ्यो।
गयो। त्यही त, हिजो अस्ति मात्रै नरसिंहाको ट्रेलर सार्वजनिक भयो होइन, त्यसमा हामीले सुरुमा 24 घन्टाभित्रमा 10 लाख भ्युज थियो सर होइन, अहिले हेर्दाखेरि ट्रेन्डिङमा पुगेको थियो, अहिले हेर्छु 11 लाख मात्रै छ हेर्नुहोस्।
15 मिनटमा ट्रेन्डिङमा पुग्यो फिल्म हो नरसिंह। त्यो सबै यो नरसिंहलाई मात्रै नभनौँ, हरेक फिल्ममा त्यही हो।
त्यही त, त्यो पिकअप अनुसार त कमसेकम अहिलेसम्म त 1 करोडसम्म पुग्नुपर्ने अथवा 50 लाखसम्म पुग्नुपर्ने होइन?
नरसिंहले अझ थोरै पैसा थोरै भ्युज किनेछ, त्यही भएर 1 मिलियन मात्र भयो, नत्र 2 मिलियन 3 मिलियन किन्ने पनि छन् भ्युज।
ए धेरैले किन्छ है, धेरै खर्च गर्छन्।
धेरै होइन, सबैले किन्छ, नकिन्नेहरू त खतम भइहाल्छ नि।
कति लाग्छ त्यो खर्च हुँदो रहेछ सर भ्युज किन्नलाई?
अब त्यो सब पोल खोलिदिएर किन गर्नु होइन।
हजुर।
फेरि एउटा कुरो के छ भने होइन, यो खै के हो यो भन्छ नि, त्यो मुतको न्यानो भनेको छ कि त्यो ओछ्यान मुतुवाहरूलाई के हुन्छ अरे भने होइन, राति ओछ्यान मुत्छन् रे, ओछ्यान मुतुन्जेल त त्यो अलिकति तातो आउँछ अरे क्या, ओ म त तातोमा छु भन्नुहुन्छ अरे क्या, मुतको न्यानो भनेको त्यो हो नि त।
अँ,
यो भ्युज किन्ने भनेको, यो कमेन्ट किन्ने भनेको, यो लाइक किन्ने भनेको म मुतको न्यानै भन्छु म त।
मुतकुनी हो।
जस्तै अब कुनै पनि नेपाली फिल्मको ट्रेलरको भ्युज हेरेर 3 मिलियन 4 मिलियन 5 मिलियन हुन्छ। हलमा फिल्म हेर्न कतिजना जान्छन्? 100 र हजारको सङ्ख्यामा। लाख कट्यो भने त होइन फिल्म बम्पर हिट हुन्छ। के कुरा अरे,
अब यो कुरा चाहिँ कलाकारले बुझ्नुपर्छ जस्तो लाग्छ है।
कलाकार निर्माताले बुझ्नुपर्छ।
होइन, अझ म त के भन्छु, कलाकारले मेन बुझ्नु पर्यो। भन्छन् नि, यो फिल्ममा मैले 50 लाख लिएँ, 60 लाख लिएँ, 20 लाख लिएँ भन्छन् होइन।
डाडुमा पानी तताएर मरे हुन्छ तिनीहरू।
निर्माता पनि कस्तो बेगुफ रहेछ
निर्माता कम्तर पीडामा छन् यार, 50 लाख 60 लाख भन्छन् पारिश्रमिक होइन।
ल हेर्नुहोस् त, त्यसरी पैसा लिएपछि
एउटा ट्रेलर फिल्मको एउटा 2.5-3 घन्टाको फिल्मको राम्रो राम्रो चिज काटेर बनाउने हो नि ट्रेलर बनाएको त होइन।
हो हो,
त्यही ट्रेलर भ्युज ल्याउनको लागि होइन 1 मिलियन कटाउनको लागि होइन यहाँ लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, कमेन्टको लागि लाखौँ खर्च गर्नुपर्छ, लाइकको लागि लाखौँ खर्च गर्नुपर्छ।
ल हेर्नुहोस्। बरु कमसेकम उहाँलाई दिने पैसामा चाहिँ अलिकति कम्प्रोमाइज गरेर होइन 15-20 लाखसम्म लिँदा पनि त हुन्थ्यो नि होइन र?
हो नि। मलाई त यो आजकलका निर्माता सबै 2 नम्बरी जस्तो लाग्छ है अधिकांश, 99%।
ए 2 नम्बरै किन?
कहाँबाट आउँछ त पैसा यो नत्र?
ए
न त कहाँबाट आउँछ यो लाखौँ करोडौँ खर्च गर्न।
अनि सबै निर्माताले पनि त किन्न पनि सक्दैन। जस्तो तपाईँले किन्न सक्नुहुन्छ त सक्नुहुन्न नि होइन?
मैले सबै भने भन्दैछु त, भन्दै मैले कहाँ 100% भनेको छु त, सबै प्रायः जसो भनिरहेको छु मैले। प्रायः जसो यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन आएको लागिरहेछ क्या फिल्म लाइनमा।
आफूले पनि तपाईँले पनि भोग्नु भएको छ नि, तपाईँले पनि सक्नुहुन्छ त अहिले किन्न भ्युजहरू होइन?
मैले त फिल्मै बनाएन त्यही भएर। किन यो मलाई यो मुदको न्यानो चाहिँदैन मलाई, मेरो आफ्नै जिउ हिट छ क्या, म अरूलाईसम्म न्यानो दिन सक्ने मान्छे हो होइन। यो आफै करोडौँको फिल्म बनायो, कलाकारहरूलाई जिउ जिउ गर्यो, टेक्निसियनहरूलाई जिउ जिउ गर्यो, हलवालाहरूलाई जिउ जिउ गर्यो, डिस्ट्रिब्युटरहरूलाई जिउ जिउ गर्यो, पैसा नि तिर्नु भिडुङ्गी नि भिर्नु भने यही हो क्या। अनि करोडौँको फिल्म बनाएर गीत अब त्यत्रो खर्च गरेर हुन्छ, लाखौँ खर्च गरेर हुन्छ नि गीतमा, लाखौँका कलाकार हुन्छन्, लाखौँका हिरो लाखौँका हिरोइन हुन्छन्, अनि तिनीहरू नाच्या मा पनि भ्युज नआएर भ्युज किन्न पर्ने त्यसलाई, यस्ता नि फिल्म हुन्छन्।
हो। त्यसो कलाकारलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
कलाकार मात्र होइन, म त एउटा कुरो होइन, मैले भनिहालेँ, म अहिले फिल्म नबनाएका कारण पनि यही हो, मलाई यो मूर्खतापूर्ण जस्तो काम लाग्छ क्या
ए हजुर, मूर्खता नै हो नि,
मेरो लागि चाहिँ, अरूको लागि होइन। मेरो त्यसमा नै आउँदैछ, मेरो लागि चाहिँ म किन भन्दैछु भने होइन, फिल्म खेल्ने भनेको किन मान्छेले चिनोस् भनेर होइन।
दुई नम्बरी गर्नेको लागि चाहिँ होइन। हो।
मलाई अब यहाँभन्दा बढी चिन्नु जरुरी छैन मलाई जहाँसुकै जाँदा पनि होइन पुरा क्याप लगाइरहेको हुन्छु, मास्क लगाइरहेको हुन्छु, चस्मा लगाइरहेको हुन्छु होइन, बोल्यो भने पनि चिन्छन्, चस्मा खोलिदियो भने आँखा हेरेर चिनिदिन्छन्।
मास्क लगाउँदा पनि चिन्छन् है।
तिमीहरूलाई थाहा छ त, मसँग हरेक दिन हिँड्दा हुन्छौ त होइन। अब एउटा कुरो चिन्नकै लागि फिल्म बनाउने हो, फिल्म खेल्ने हो होइन।
हजुर,
अनि एउटा सुपर हिट फिल्म नेपालमा बन्दाखेरि कति हजार मान्छेले हेर्छन्, तिमीलाई अलिकति थाहा छ?
सुपर हिट भयो भने चाहिँ
जस्तै अहिलेसम्म रेकर्ड ब्रेक फिल्म बनाएको कुन हो? पूर्णबहादुरको सारङ्गी।
एकदमै।
पूर्णबहादुरको सारङ्गी टोटल कति 13-14 लाखले हेऱ्यो अरे होइन त।
हजुर।
अस्ति तिमीले हाले मेरो इन्टरभ्यू कति मिलियन गयो अरे?
कुन चाहिँ?
त्यो अस्ति त्यो हामीले तिमी दाङ जानुभन्दा अगाडिको थियो नि 5.3 त्यो बेला थियो होइन, 5.3 अहिले 6 मिलियन त पुग्यो होला होइन।
ए त्यो त हेऱ्यो होला 5.3 हो, 60 लाखले हेर्छ। हजुर।
के खर्च लागेको थियो त्यसमा?
छैन।
मैले पूर्णबहादुरको सारङ्गी म खेला भए विजय बरालको ठाउँमा म भए पनि कतिले चिन्ने रहेछ मलाई 13-14 लाख 15 लाखले फिल्म हेरेर होइन त, त्यही होइन त।
हजुर हजुर।
तिम्रै एउटा इन्टरभ्यूबाट मलाई लगभग 60 लाखले आधा घन्टाको इन्टरभ्यू दिएर रहेछ होइन। ताजा खबरकोमा मेरो महिनामा लगभग 10-12वटा भिडियो मिलियन मिलियनमा जाँदैन भाइ।
जान्छ जान्छ।
अनि मलाई किन फिल्म खेल्नु पऱ्यो? मलाई त सामाजिक सञ्जालले चिनाइरहेछ क्या।
चिन्नको लागि होइन त।
अहिलेको जमानामा पनि ठुलो पर्दाको फिल्म भनेर भन्ने मान्छे चाहिँ मूर्ख हुन्, मुदका न्यानोमा रमाउने मान्छेहरू भन्छु म चाहिँ। अनि यो म्युजिक भिडियोवालाहरू लाखौँ खर्च गरेर गीत बनाउँछन् यार, लाखौँ कलाकारलाई तिर्छन्, डान्स डाइरेक्टरलाई तिर्छन्, डाइरेक्टरलाई तिर्छन्, ग्रुपहरूलाई तिर्छन्, ड्रेसमा तिर्छन्, अनि त्यही गीतलाई फेरि बुस हान्नु पर्ने के? कस्तो जमाना आयो।
त्यही त हामीले पनि हेरिरहेछौँ धेरै सो म्युजिक भिडियो पनि
बिचरा निर्माताहरू चाहिँ एकदमै होइन पीडित होइन, महापीडित भइसक्यो क्या नेपालमा चाहिँ। अरू सबलाई ठिक छ, कलाकारहरूलाई त पैसा आउँछ होइन।
केही भएन।
जस्तै मैले फिल्म खेलेँ भने मलाई त पैसा आउँछ, आफ्नो काम गरिदिने हो, पैसा लिने हो, जाने हो।
हजुर
गीत खेले पनि त्यही हो, फिल्म खेले पनि त्यही हो। तर बिचरा निर्माताहरू होइन कति मर्कामा छन्। जस्तै अहिले हिजोदेखि यो नरसिंह अवतारको जुन कुरा आइरहेछ होइन, 24 घन्टा बित्न नपाउँदै 10 लाख भ्युज, अनि अहिले एक हप्ता बितिसक्दा फेरि 1 लाख पनि किन पुगेन भनेर भन्छन् होइन, हुन पनि हो फेरि होइन।
हजुर,
तर नरसिंह अवतारको निर्मातालाई त गाह्रो छ नि, हामीले भन्न सजिलो छ होइन।
सजिलो छ।
तर नरसिंह अवतारको निर्मातालाई त करोडौँ खर्च गरिरहेछ, राजेश हमाललाई कमब्याक गराइरहेछ।
अनि 11 लाख भ्युजले चाहिँ दर्शक तानिएला नि त जय सर,
यो म युट्युबको भ्युजले त मलाई म भन्नै सक्दैन। यो युट्युबमा सब किने भ्युज हो यार, यो के हुन्छ भने।
भर छैन है।
ऊ बत्ती पनि आयो, देख्यौ मैले भनेको कुरो सही रहेछ भनेर होइन, यो बत्तीले पनि धेरै घन्टापछि यो बत्ती आइरहेछ।
ल हेर्नु त।
ए सरकार लोड सेडिङ हो नि, लोड सेडिङ भन्न यार होइन, किन यो नौटङ्की गरेर नि मिलिक्क मिलिक्क गरिरहेको हुन्छ। उतापट्टि हाम्रो अफिसमा एडिटिङमा होइन त्यो रेन्डर भइरहेको हुन्छ, ठ्याक्क 99% पुगिरहेको हुन्छ, ढ्याप्प बत्ती गइदिन्छ क्या, फेरि रिपिट गरेर गर्नुपर्ने यार, काम गर्न नपाउने भइसक्यो यार।
ए अँ
एकछिन भयो भने फाइल खोल्नु पऱ्यो, फेरि अब के हुन्छ थाहा हुँदैन होइन।
गर्मी है। ए
अनि त्यही भएर निर्माताहरू बिचरा एकदमै पीडित छन् होइन, कलाकार टेक्निसियनहरूले होइन भाउ बढै छन्।
अब कसरी अगाडि बढ्छ त?
निर्माताले डलर खर्च गरेर यिनीहरूलाई भ्युज किनिदिनु पर्ने, अनि पैसा बढाउनु चाहिँ कलाकारले के फेरि टेक्निसियनले, यो नि हुन्छ त।
ल
हरेकतिरबाट निर्माता चाहिँ मऱ्यो क्या। अस्ति भएर पत्रकारले पनि फेरि पेल्छन्, फेरि मिडियाले पनि, मिडियालाई पनि पैसा दिएको त्यही गर्नुपर्छ।
अहिले भरि च्याउ उम्रे जस्तो मिडियाहरू छन्।
अस्ति भर्खर तपाईँले थाहा पाउनुभयो नि निश्चल बस्नेतलाई के के भन्ने पत्रकारले, त्यो पनि हेर्नुभयो तपाईँले होइन?
त्यो त एकदम त्यो अस्ति एउटा त्यो कुन चाहिँ कमेडी कलाकारले के भन्यो भने उसलाई ब्यान्ड गर्ने भन्ने नि कुरा आइरहेको छ होइन।
हजुर,
यो जे पनि नेपालमा ब्यान्ड भन्छन् क्या, गणतान्त्रिक मुलुकमा ब्यान्ड भन्ने शब्द नै मलाई रिस उठ्छ क्या। यत्राको ब्यान्ड, भुत्राको ब्यान्ड, आइज मलाई गर ब्यान्ड, कसले गर्छस्? त्यो निश्चल बस्नेतलाई सोध्ने त्यो पत्रकार होइन, त्यो पत्रकार हो। अहिले मैले भन्दिनँ, पत्रकार हो त्यो।
साँच्चीकै पत्रकार नै उहाँ त अनि धेरै राम्रो काम गर्नुहुन्छ अरे उहाँले त, अनि धेरैजनालाई गर्नु।
यत्रा राम्रो कामहरू त्यो दुनियाँलाई त्यो गिराएर दुनियाँबाट त्यो टाइटल निकालेर भात खाने दाल भात खाने यत्राको राम्रो हुन्छ तिनीहरू। मैले किन भनिरहेको छु भने होइन, त्यो बेला निश्चल बस्नेत र दिनेश राउतलाई जुन प्रश्न गरिरहेको थियो नि, त्यो एउटा भर्खर टुकु टुकु हिँड्ने बच्चाले पनि सोध्दैन क्या त्यस्तो प्रश्न। एउटा फिल्मवालालाई तँ के अरे देशको समस्या मात्रै देखाउँछस्, समाधान कसरी गर्छस् भनेर सोध्ने हो त? अनि त्यसलाई पत्रकार भन्न मिल्छ? पत्रकार हो।
अनि फेरि निश्चल बस्नेत किन रिसाउनु पऱ्यो त भने अहिले?
रिसाउँदैन त। तपाईँ के समस्या देखेर पैसा उठाउने पैसा कमाउने भनेपछि रिसाउँदैन? म आज गालामा हानिदिन्छु झापो।
ए उहाँहरूको सत्य कुरा निकाल्दाखेरि चाहिँ उहाँलाई रिस उठ्ने, अनि पत्रकारको सत्य कुरा निकाल्दा पत्रकार रिसाउने, त्यो के हो?
यो सत्य कुरो होइन नि त। एउटा कुरो तिमी त्यसै बाहिर छौ, त्यही जो पत्रकार थियो त्यसै भाइ हो क्या त्यसै तिमी कसो एउटा होइन, पत्रकार एउटा हुन्छ, पत्रकार एउटा हुन्छ।
होइन, हामी सबै एउटै हो सर।
एउटा फिल्मवालाले देशको समस्या समाधान गर्छ, नेता हो। यो प्रश्न त प्रधानमन्त्रीलाई सोध्ने होला नि त, राष्ट्रपतिलाई सोध्ने होला नि, मन्त्रीहरूलाई सोध्ने होला नि, पार्टीहरूलाई सोध्ने होला नि त।
होइन, आफूले जानेको उत्तर त आफ्नो तरिकाले बोल्न जान्नु पऱ्यो नि त होइन?
होइन, त्यो प्रश्न नै त्यो गइगएको प्रश्न हो क्या।
अनि रिसाएर के समाधान हुन्छ भने त सर?
होइन, रिसाउनेको कुरा होइन क्या, त्यो सोधे कस्तो थियो त्यो? तपाईँ के नेपालीहरूको समस्या देखेर पैसा कमाउन खोजे अरे? अनि निशाले कति राम्रो जवाब दिएको थियो। तपाईँले नै हाम्रो भिडियो खिचेर पैसा कमाउन खोज्या भनेर उसले पनि बनाएर लगाइदियो। यिनले हाने मान्छेलाई ढुङ्गाले जवाब दियो उसले। किनभने त्यो प्रश्न नै गलत छ क्या। जुन सहकारी पीडितको कुरा त्यो फिल्ममा देखाइयो भन्ने कुरा थियो, त्यो चिज त सरकारलाई सोध्नुपर्ने होला नि त। सहकारी पीडित त यहाँ अरबौँ रुपियाँ डुबाएर बसिरहेछन्। एउटा रवि लामिछानेलाई थुनाएको छ, अरू बाँकीलाई कहीँ थुनाएको छ? त्यो त प्रधानमन्त्रीलाई सोध्नुपर्ने होला नि त।
यस्तो होला, फिल्ममा मात्र किन देखायो, समाधान चाहिँ किन निकाल्दैनन् फिल्ममा चाहिँ भनेर किन उठाएको छैन?
समाधान नेताहरूले निकाल्यो भने हामीले निकाल्छौँ त फिल्ममा पनि। अनि तिमीले पनि त्यही आडे प्रश्न सोध्यौ क्या, आडे होइन यो त लाट डट प्रश्न भयो क्या। फिल्मवालाले त्यो समाधान निकाल्न सक्छ? फिल्मवालाको हातमा पावर हुन्छ थुन्ने अथवा कसैलाई कारवाही गर्ने? यो त अदालतले गर्ने होला, सरकारले गर्ने होला नि त। त्यो पत्रकारले
खै त साउथ फिल्ममा त त्यस्तै बनाउँछन् त फेरि राम्रो
के बनाउँछ, के बनाउँछ देखाउ त। साउथ फिल्मले के रवि लामिछानेले सहकारी ठगी गर्यो यसरी भनेर समाधान देखाएको साउथ फिल्म कुन चाहिँ छ?
समाधानतिर पनि लागिरहेको हुन्छन्।
छ कुनै? कुन चाहिँ छ भने छैन नि त। फिल्मवालाले, फिल्म भनेको समाजको दर्पण हो, समाजको ऐना हो, समाजमा घटिरहेको घटना देखाउने हो। अब त्यो फिल्म दिनेश राउतको फिल्म कुन कथामा बनाएको छ मलाई चाहिँ थाहा छैन होइन, तर त्यो प्रश्न सोध्ने तरिका चुर थियो।
के त्यसो भए निश्चल बस्नेतसँग केही रिसिपी थियो क्या पत्रकारको नि?
अथवा निश्चल बस्नेतहरूले आफैले ल्याए पनि हुनसक्छ पैसा तिरेर।
ए हो र, त्यो पनि हुन्छ विवादमा ल्याउनलाई, फिल्म चलाउनलाई?
त्यो यो के भन्छ विवादको लागि, जसरी सुरुमा भन्यो नि हामीले त्यो भ्युज किन्ने भने जस्तै गर्छन् हो।
ए हुन त यहाँ धेरै नाटक गर्छन् होइन फिल्म क्षेत्रमा त।
एक नम्बरको नौटङ्की यहाँ अगाडि बसिरहेको छ मेरो अगाडि होइन, पछाडि नि बसिरहेछ, अगाडि नि बसिरहेछ होइन, हामीले नि गरेर आउँछौँ होइन, भन्छु फिल्म चलाउन अनेकै गरेर आउँछ होइन।
आफूलाई नौटङ्की भन्नुहुन्छ? ए
अथवा अब त्यो किनभने जो मान्छेले त्यो प्रश्न सोध्यो, मैले सुनेअनुसार त्यो प्रोग्राममा म त गएको थिइनँ, मलाई बोलाइएको थिएन, नबोलाएको ठाउँमा जाने कुरो भएन। तर मलाई अरू मिडियाका मेरा साथीहरू मेरा भाइहरूले भनेअनुसार चाहिँ होइन, त्यो त्यही पत्रकार हो अरे जसलाई सांसद भवनमा पनि छिर्न रोक लगाइएको थियो अरे क्या। ऊ फिल्मी पत्रकार त होइन, अन्त फिल्मी प्रोग्राममा त्यहाँ पुग्यो भनेपछि पैसा तिरेर ल्याए पनि हुनसक्छ,
ए तर अहिले भन्दा तपाईँले पत्रकार भन्नुभयो होइन,
जे पनि हुनसक्छ क्या। जसरी भ्युज किनिन्छ नि, म त्यस्ता प्रश्न सोध्ने मान्छेलाई पत्रकारै भन्छु।
तर त्यस्तै पत्रकारलाई चाहिँ पत्रकारसँग चाहिँ माफी पनि मागे कैलाश कार्कीले।
आइज मलाई ब्यान गर।
तर थाहा छ नि अस्ति कमेडी उथ च्याम्पियनमा चाहिँ उनले जुन शब्द पत्रकारलाई गिराएका थिए नि, हो त्यो बेलामा पनि उनी अनलाइनबाट चाहिँ उनले के अनलाइन थियो होइन, न्युज पनि आएको थियो, अनि कैलाश कार्कीले आफूले स्वयं माफी पनि मागे, त्यो क्लिप हटाइयो पनि हेर्नु सर।
त्यो उहाँहरूको उहाँहरूलाई सोध्ने हो, मेरो कुरा मलाई सोध्ने हो होइन।
पत्रकारलाई गिराएर चाहिँ भन्नु हुँदैन।
मैले पत्रकारलाई गिराएको छैन नि त। म पत्रकार त राष्ट्रको चौथो अङ्ग हो। पत्रकार भनेको पत्रकार हुनुपर्छ। मैले पत्रकारलाई जति मैले यति इज्जत कसैले पनि गर्दैन।
त्यसो कैलाश कार्कीले भनेको कुरा सहमत हुनुहुन्छ तपाईँ?
त्यो उसले के भन्यो मैले पहिलो कुरो त्यो प्रोग्रामै हेरेको छैन, मैले पनि सुने मात्रै हो।
हेर्नु भएको छैन?
मैले भनेँ नि त, एउटा कसले पनि माफी माग्यो भनेर मैले आफैले भनिसकेँ त।
हो।
उसले के भन्यो कसो भन्यो मलाई थाहा छैन, तर म पत्रकारलाई पत्रकार नै भन्छु होइन, पत्रकारलाई फेरि इज्जत गर्छु, पत्रकारै भन्छु।
नेताहरू पनि कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छ नि त, हरेक नेता एउटै हुँदैन नि त। म भ्रष्टाचारी नेताको जय जय भन्दै गुणगान गर्दै गाउँदै त हिँड्दिनँ, म झोले झाम्टे होइन होइन।
तपाईँलाई के लाग्छ जस्तै कमेडीमा चाहिँ कमेडी गर्दाखेरि चाहिँ मान्छेलाई व्यङ्ग्यमा उडाइन्छ नि होइन, जस्तै पत्रकारलाई पनि त्यसरी उडाइयो भने होइन, त्यो जायज चाहिँ उडाउनु चाहिँ कमेडीमा चाहिँ?
कमेडीमा मिल्छ, रोस्ट कमेडी भन्ने नि हुन्छ होइन, संसारभर नै उडाइरहेको छ भने नेपालमा नै उडाओस् त्यो मतलब भएन होइन।
त्यसमा मुद्दा लाग्छ लाग्दैन?
तर एउटा चिज चाहिँ भन्न चाहन्छु होइन, त्यही रोस्ट हान्ने कमेडी कलाकार हुन्छ नि, उनीहरूलाई चाहिँ के भन्यो भने चाहिँ होइन, तिनीहरूको चाक पोल्दो रहेछ कि फेरि।
हजुर। ए
त्यो पहिला कमेडी दरबारमा प्रमाणित भइसकेको छैन, प्रकाश सुवेदी र ऋषि धमला जाँदाखेरि उनीहरूलाई प्रोग्रामभरि एक घन्टासम्म उडायो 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 उडायो, लास्टमा प्रकाश सुवेदीले एङ्करलाई के अरे तपाईँको छोटो लुगा लाउनु भएको छ, त्यो बेला पुस माघको महिना थियो नि त, तपाईँलाई जाडो हुँदैन भनेर उसले रोस हान्दा चाहिँ आमामामा त्यहाँ उचाल ल्यायो सबै।
हो। हो।
त्यहाँको कमेडी दरबारको महारानी गौरी मल्ल समेत त्यत्रो लिजेन्ड एक्टर समेत होइन डाइलग हान्न थाल्नुभयो प्रकाश सुवेदी र ऋषि धमलालाई, नारी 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 कार्ड खेल्थ्यो कि त्यहाँ। अनि मैले भने मतलब होइन, कमेडीलाई कमेडीको रूपमा लिउँ होइन, मलाई पनि उडाइरहेको हुन्छ, मलाई मतलबै लाग्दैन होइन। तर नेपालमा चाहिँ होइन रोज हान्दा नि यो साँच्चीकै हो कि भन्ने सोधिँदो रहेछ क्या, त्यो भएर गाह्रो छ। त्यही भएर बेला बेलामा मुद्दा मामलाको कुरा आइरहन्छ नि त होइन।
तर तपाईँलाई कहिले चित्त दुख्दैन? धेरैजनाले तपाईँलाई उडाउँछन् होइन, तपाईँले
होइन दुख्छ अलिकति, हुँदै नभएको कुरा भन्दाखेरि एकदम चित्त दुख्छ होइन, चित्त दुख्छ।
दुख्छ है?
तर म मन कसरी बुझाउँछु भने होइन, मेरो नाम लिएर होइन बिहान बेलुका दाल भात खान पाइरहेछ, स्वास्नी छोरछोरीहरू पाल्न पाइरहेछ, छोरछोरी पढाउन पाइरहेछ अनि त्यहाँबाट म खुसी हुन्छु। फेरि
यो मनोरञ्जन क्षेत्र पनि हो, के हुँदैन भनेर आफैले सोच्नुहुन्छ।
मनोरञ्जनमा पनि कतिसम्म जाने भन्ने हुन्छ नि त होइन।
ए कति हदसम्म जाने होइन?
जस्तै त्यो माकुरो भन्ने छ नि एउटा त्यो कमेडी दरबारमा, जहिले मलाई नालीमा भेट हुने ऊ एकदम जडाएको हिसाबले मलाई गर्छ नि, जो आफै जडाएको छ फेरि उसलाई जडायो भने नि राति फोन गरेर जाँदाखेरि फोन गर्छ फेरि त्यो माकुरो भन्ने। अब तिमीहरूको अगाडि नि कति हाम्रो फोनमा कुरा भएको छ नि त होइन।
भन्नुभएको थियो तपाईँले, हो भएको छ।
अरूलाई उडाउँछन्, उडाएर दाल भात खान्छन्, तरुनी घुमाएर हिँड्छन् सबै कलाकारहरू होइन। अनि आफूलाई कसैले के भन्यो भने चाहिँ होइन पुरा जाँडा खाएर पुरा रका पान राका पान मामु भन्न थाल्छन् जाँडा खाएर। अनि अर्को कुरो जस्तै पुरानो यो रोस्टमा जस्तै कुनै पनि कमेडी प्रोग्राममा होइन मेरो बारेमा उदाहरण दिने, मैले रक्सी छोडा बारेमा पो दिने होला नि त।
जस्तो जय सर नि
मैले 4 वर्षदेखि रक्सी छोडिरहेको छु नि त, अस्तिको नयाँ वर्षदेखि 4 वर्ष भयो।
छोड्नु भएको छ, खानु पनि भएको छैन हो, छुनु पनि भएको छैन होला है?
जय किसन त्यस्तो
ए
म जस्तो सुकै पार्टी पनि म खाँदिनँ कि। जस्तै उनीहरूले त के बनाउनु पर्छ, जय किसन बस्ने जतिको जडाले 4 वर्षदेखि थोपै रक्सी नखाएर बस्न सक्दो रहेछ, अरूले किन नसक्ने, त्यो चाहिँ ल्याउन मिल्दैन थियो र यो माकुरोले होइन।
हो, माकुरोले पनि छोडिसक्नु भयो है रक्सी खान,
अनि के भन्छ के त्यो त हामीलाई थाहा छ छोडेको छ कि के छ भन्ने कुरो होइन।
अझै पनि झगडा पर्छ र अनि
पर्दैन त्यो झगडाको कुरै नगर्नु, तिनीहरू बौलाउँछ भने के जाँडा खाएर झगडाको कुरा नि भने मेरो अगाडि पऱ्यो भने होइन कहाँ कसरी गाड्छु त्यो त मलाई थाहा छ नि त फेरि होइन।
त्यही त फोनमा कुराकानी हुन्छ नि।
त्यो जाँडा खाएर बौलाउने हो क्या फोनमा।
ए
मैले भने मतलब कमेडी कलाकारहरूले अरूलाई उडाउँछ भने आफूलाई पनि कसैले उडाउँदाखेरि चुप लाएर भन्नु पऱ्यो।
जस्तो जय सर तपाईँ एउटा जज भएको, जज यतिखेर तपाईँ जज बन्नुभयो अरे होइन, मानौ जज गर्नुहोस् कि तपाईँले कमेडीको नाताले चाहिँ
मैले कमेडी च्याम्पियन नआँटी भन्नुपर्दा मैले एक एपिसोड पनि हेरेको छैन।
हेर्नु भएको छैन, तर मैले कमेडीहरू प्रत्येक कमेडी हेर्छु क्या होइन, कमेडी विथ च्याम्पियनको। तर कमेडी दरबार बेस्ट छ, थर्ड क्लास भए पनि कमेडी दरबार बवाल छ। यो कमेडी च्याम्पियन धेरै महँगो सेट लाएर गरे तापनि होइन, खर्च गरे तापनि यो कमेडी झुर भयो भएन भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ क्या, त्यसमा तपाईँको भनाइ के छ?
त्यो चाहिँ मलाई थाहा छैन, मैले यो पालि यो सिजन हेर्न पाएको छैन, किनभने होइन मैले नहेरिकन भन्न मिल्दैन, किनभने योपालि मलाई यो कमेडी च्याम्पियन सुरु भएदेखि नै म अलिक हस्पिटलमै छु कि।
हँसाउन सकेन अरे कमेडी विथ च्याम्पियनले चाहिँ। ए हजुर,
मेरो छोरो पनि बिरामी थियो, पछि आज कि बुहारीको एकजना कलाकार खुट्टा भाँचेर अपरेसनमा उता फेरि होइन, अनि यताउता गर्दा गर्दै मैले योपालि हेर्न पाएको छैन। कमेडी दरबार चाहिँ केही एपिसोड हेरेको छु होइन,
ए भनेपछि अहिले थोरै क्लिप्स पनि हेर्नु भएको छ नि, केही हेर्नु भएको छैन?
छैन भने हेरेको छैन। तर मलाई जहाँसम्म लाग्छ कमेडी च्याम्पियन पनि राम्रै होला, किनभने होइन कहिले कहिले स्क्रोल गर्दाखेरि देखिन्छ नि त, भ्युज त राम्रै आइरहेछ। यहाँ कमेन्टको हिसाबमा नजाऊ क्या आशिष, कमेन्टमा यहाँ जे पनि हुन्छ।
हजुर, ए कमेडी किन्न मिल्छ होइन, सबै गर्न मिल्छ, त्यही भएर पनि होला।
हामीले यो इन्टरभ्यू चाहिँ कमेन्ट सुरुवातै त्यहीँबाट गरिरहेछौँ होइन। कमेन्ट त होइन, मैले अलिकति खर्च गरेँ भने यही इन्टरभ्यूमा म हजारवटा कमेन्ट किन्न सक्छु, तर हामी गर्दैनौँ नि त्यो चिज। त्यो कमेन्टमा नजाउँ, मैले हेरेको छैन। मेरो विचारमा भ्युजको आधारमा भन्नुपर्दा दुवै चिज हिट छ।
तर हिजोबाट चाहिँ अलिकति पिकअप लियो जय सर कमेडी च्याम्पियनले चाहिँ, किन भन्नु न, अगाडि चाहिँ राम्रो थिएन होइन, हिजोबाट चाहिँ अलिकति केही न केही पिकअप लिएको जस्तो देखिन्छ, हँसाउन माहिर भयो।
कसले मैले त्यो प्रोग्राम हेर्न नपाए पनि जस्ट त्यो तिम्रो आफ्नो दृष्टिकोण भयो।
अरूलाई त्यो पहिलाको नि राम्रो लागेको हुनसक्छ होइन, कोहीलाई त्यो कमेडी च्याम्पियन झुर लागेको हुनसक्छ।
होइन, प्रायः जसो मान्छेले थर्ड क्लास चाहिँ किन रुचाउँछन् कमेडी चाहिँ?
अब कमेडी दरबार ऋषि धमलाले राम्रो भन्छ, उहाँ जानु गएको प्रोग्राममा उहाँलाई रोस हान्ने थियो नि त होइन। अब उहाँकै टेलिभिजनमा आउँछ, अब त्यो हिसाबले राम्रो भन्ला, तर यसले मलाई उडाएको थियो भने उसलाई नराम्रो भन्न सक्ला, अथवा ऋषि धमलाका दुश्मनहरूले हो यो प्रोग्राम ठिक छ भन्न सक्ला। जस्तै कमेडी दरबारमा जयकिशनलाई मन नपराउने मान्छे मेरा हेटर्सहरूले होइन कमेडी दरबार ठिक छ, यसमा चाहिँ जयकिशनलाई उडाउँछ भनेर उनीहरूलाई मन पर्न सक्ला।
तपाईँ चाहिँ जानु पऱ्यो भने चाहिँ होइन, कसैले बोलायो भने मानौ तपाईँलाई जान मन चाहिँ कुनमा छ, कमेडी विथ च्याम्पियनमा छ कि कमेडी दरबारमा?
मलाई जसले बोलायो नि गइदिन्छु म जसलाई बोलायो नि गइदिन्छु म आतुर केमा पनि छैन।
न आतुर चाहिँ केमा छ भन्नु छैन नै तपाईँले चाहिँ आफैले।
मलाई बोलाउनु त किनभने मलाई होइन अन्त गएर त्यो टेलिभिजनमा चारेर त्यो स्टेज चारेर इन्टरभ्यू दिनु अलिकति झ्याउने लाग्छ मलाई।
तर जय सरलाई रोज खान मजा आउँछ है।
जस्तै होइन मलाई यो राजनीतिक इन्टरभ्यू दिन एकदम मन लाग्छ कि फिल्मको भन्दा पनि।
ए ए
मलाई एभरेस्ट नेपाल मलाई एकदम मनपर्ने च्यानल होइन, मलाई महेशजीले कैयौँचोटि फोन गर्छ कि ए आउनु न यार जयजी, मलाई अल्छी लाग्छ कि म जाँदैन,
ए अफिसमा बोलाउनुहुन्छ है। तपाईँलाई रोज खान मजा लाग्छ हो?
लाग्दैन, कसलाई मजा लाग्छ।
ए दिनुभएको छ।
मैले अहिले यसो जवाब दिइसकेँ त चित्त दुख्छ, तर म मेरो नाम लिई लिई होइन कसैको परिवार पालिरहेछ भने होइन एउटा समाजसेवाको रूपमा लिइदिन्छु कि। तर एउटा अप्ठ्यारो त्यही मैले भनिनँ अघि नै, नेपालमा चाहिँ होइन रोज हान्दा पनि यो त साँच्चीकै हो कि भन्ने हुन्छ कि। जस्तै माकुरोले त्यो त जहिले पनि रातभरि जाँड खाएर बिहान नालीमै उठ्ने मान्छे हो नि त।
जसो अहिले नालीमै हो होइन होला, अति
अनि उसले अरूलाई पनि मलाई पनि त्यही भन्न ठान्छ क्या, म पहिला जतिसुकै जडाइ भए पनि होइन दुनियाँ मेरा साथीभाइहरूलाई घरमा पुऱ्याइ पुऱ्याइ ड्रप गरी गरी लास्टमा म घर जान्थेँ कि। म मेरो शरीरले होइन पचाउन सक्छ क्या, त्यति क्यापेसिटी छ यो शरीरभित्र, मेरो इन्जिन दह्रो छ क्या। तर त्यो माकुरो आफै कहिले कसो घरमा बिहान उठिरहेको हुन्छ, कहिले कसो घरमा उठिरहेको हुन्छ, कहीँ त काण्डै आएको छ त होइन, पोल खोल्नुपर्छ मैले, यिनीहरूले जस्तो रोस हान्नु त पर्दैन मलाई, म त सत्य त्यो तथ्य कुरा ल्याइदिन सक्छु।
त्यही त बाटो भन्नु।
तर यो भन्दाखेरि यस्ता माकुरा यस्ता घटिया मान्छेहरू आफूले आफूलाई कलाकार भन्छ होइन, यिनीहरू रिसाउँछन् के। तिमीहरू होइन अरूलाई रोस हान्छस् भने आफू पनि रोस खान सिक।
तर तपाईँले
अझ म त रोस पनि हान्दिनँ क्या, म त सिधै कुरा भन्छु, त्यो आफै नालीमा उठ्छ। अनि उसले चाहिँ के सोध्छ नि, ओ म र मेरा साथीहरू जहिले पनि लोकल ठर्रा खाएर बिहान नालीमा उठिरहेको हुन्छ, नालीमा सुतेर जयकिशन पनि त्यस्तै हो कि भन्ने तिनीहरूलाई परिरहेछ।
अनि माकुरो भन्नुभयो तपाईँले, म्याकुरी त अनि सोझो मान्छे हो अरे नि त,
सिथर्नी भनौँ कि के भनौँ होइन, तिमीलाई गाली गरेँ मैले, त्यसलाई होइन।
किन त्यस्तो हो? अनि सोझो मान्छे हो अरे कि म्याकुरी चाहिँ,
यस्ता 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 मुमा आला कुरा मेरो अहिले नगर्नु।
किन भन्नु न? म्याकुरीलाई बिहे गर्ने अब प्रस्ताव आइरहेछ, म
आओस् न, राम्रो उसको भविष्य राम्रो होस्, ठिक छ।
त गर्दिनँ हजुर, नमस्कार छ, म बिहेदेखि अगाइसक्यो, म बिहे गर्दिनँ भन्नुभएको छ। किन कहिले नगर्ने भन्दाखेरि होइन अहिले चाहिँ गर्दिनँ, पछि अब के हुनसक्छ,
त्यो माकुरो भन्ने लगाएर सोधे हुन्छ, त्यो माकुरोको न म कोही साथी, न म त्यसको असिस्टेन्ट, न त्यसको म कोही, मेरो नाम लिई त्यसले बरु भात खाइरहेछ होइन, त्यसको नाम लिएर मलाई भात खानु जरुरी छैन।
बिहे गरिदियोस् जस्तो लाग्छ भने तपाईँलाई?
मलाई जेसुकै गरोस्, जेसुकै गरोस्, मलाई के मतलब भने यो कुरो त माकुरोलाई सोध,
किन हो कि भनिदिनुहोस् न, क्लियर कुरा गरिदिनुहोस्। किन तपाईँलाई चित्त दुखाइदिन्छ
बरु मलाई सट्टा बरु कुर्सीलाई सोध, ए कुर्सीलाई सोध, म उठ्थ्यौँ, कुर्सीलाई सोध।
किन तपाईँलाई नसोध्ने?
मलाई अरूको बारेमा के सोध, देशको बारेमा सोध न बरु, म देशको बारेमा बोल्छु, फिल्मको बारेमा सोध,
होइन, उहाँको कमेडी त, उहाँको कमेडी त मनपर्छ, कमेडी मनपर्छ। जय किशन भन्दा त म्याकुरीको कमेडी सही छ भन्छन् त सबैले।
ठिक छ राम्रो, मभन्दा डबल चौबर भएकै राम्रो, मैले पहिला आफैले पनि भनेको छु त, कलाकार राम्रो भनेर म आफैले भनेको छु त, गरेको छु त, अनि गरेको होइन मैले।
तपाईँले आफैले पनि प्रशंसा गर्नुभएको छ, अहिले फेरि प्रशंसा गरेर पछाडि हट्नु भएको छ किन?
मैले कहाँ भनेको छु, मलाई उसको कुरा नगर, उसको कुरा उइसँग गर गर मात्र भने
अभिनय त अहिले पनि ठिक लाग्छ नि, अभिनय उहाँको
भन्दैछु त, मैले धेरैचोटि भनिसकेको छु,
अहिले भनिदिनुहोस् ठिक लाग्छ कि नै?
मैले पहिला पनि धेरैचोटि भनिसकेको छु, कमेडी दरबार माथि आउनमा एउटा माकुरोको पनि हात छ भनेर।
ए
भने मतलब तिमीलाई माकुरोले पैसा दिएर पठायो होला, मेरो नाम लिन लगाइराखे जयकिशनबाट, किन जयकिशन नभइकन मैले भात खानु पनि पाउँदिनँ भनेर भने होला।
कहाँ मलाई दिनु पैसा? छैन छैन,
उदाहरण दिएँ मैले, मिडियाहरूलाई त्यसो गरेर पठाउँछ नि त।
पठाउँछ।